अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी उपस्थित भइसकेका छौँ अनलाइन कक्षा पढ्नको लागि है। आज भने हामी कक्षा 5 मा भएको हैन, पाठ 4 मा रहेको सिफारिस पाऊँ भन्ने निवेदन पढ्न जाँदैछौँ है। सबैजना ज्ञानी भएर आफ्नो किताब अगाडि राख्नुहोस्। एकैछिनपछि तपाईहरुलाई म स्क्रिनबाट पनि बुझाउँछु। आज म तपाईहरुलाई सस्वर वाचन पनि गर्छु, सँगै व्याख्या पनि गर्दै लैजान्छु अनि शब्दार्थ पनि पढ्छौँ, अप्ठ्यारो लागेका शब्दहरू पनि पढ्छौँ है त। तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस्। अर्को हप्ता सोद्धाखेरि तपाईहरुलाई आउनु पर्यो है त। बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? ल, हामी के पढ्दैछौँ भने निवेदन है। औपचारिक चिठी हो निवेदन भनेको चाहिँ हाम्रो पाठसँग सम्बन्धित चाहिँ सिफारिस पाऊँ भन्ने छ, प्रधानाध्यापकलाई लेखिएको छ निवेदन चाहिँ। निवेदन भनेको चाहिँ औपचारिक चिठी हो है। यो चाहिँ एकदमै मिलाएर लेख्नुपर्ने हुन्छ। तपाईहरुले घरायसी चिठी पनि लेखेर आइसक्नु भएको छ कक्षा 4 मा, हो कि होइन भन्नुहोस् त? हो नि? बुवालाई चिठी भनेर पढ्नु भएको छ भएको छैन? पढ्नु भएको होइन? कक्षा 4 मा एकजना छोराले आफ्नो विदेशमा बस्नु भएको बुवालाई छिटो घर फर्किनुहोस् भनेर लेखिएको चिठी पनि पढ्नुभयो। त्यो चाहिँ चिठी भयो, घरसँग सम्बन्धित सबै कुराहरू उल्लेख गरेर पठाउने त्यो चाहिँ चिठी है। मनमा लागेका कुराहरू लेखेर पठाउने चिठी, घरायसी चिठी त्यो भयो होइन। 4 कक्षामा पढेर आइसक्नु भएको छ। आज भने हामी पाठसँग सम्बन्धित सिफारिस पाऊँ भन्ने निवेदन पढ्न जाँदैछौँ। निवेदन चाहिँ एउटा औपचारिक चिठी हो, हो कि होइन? म तपाईँहरूलाई देखाइहाल्छु है। नेपाली श्रृङ्खला कक्षा 5 हो, कक्षा 5 सिफारिस पाऊँ निवेदन। सबैजनाले देख्नु भएको छ है, हेर्नुहोस् त।
देखाएको।
ल, आवाज आएन भने पनि आएन भन्नुहोस्, अनि नबुझेको ठाउँमा बुझेन गुरुआमा भनेर भन्नुहोस् है।
छ गुरुआमा। देखेको छ।
सबैजनालाई भनेको म यसलाई सस्वर वाचन गरेर सुनाउँछु, तपाईँहरू चाहिँ ज्ञानी ध्यानी भएर सुन्नुहोस् ल है। आज म तपाईँहरूलाई फेरि पुनरावृत्ति गराउँदैछु यो निवेदनलाई। हेर्नुहोस् त, हामी के पढ्दैछौँ? सिफारिस पाऊँ भन्ने निवेदन। निवेदन भनेको औपचारिक चिठी हो है। यहाँ मूल पाठमा हेर्नुहोस्, तपाईँहरू पनि किताब अगाडि राख्नुहोस् अनि सिसा कलमले रेखाङ्कन गर्नुहोस्। अप्ठ्यारो लागेका शब्दहरूलाई पनि तपाईँहरूले रेखाङ्कन गर्न सक्नुहुनेछ है त। भाइ बहिनीहरू, सुरु गर्छु है त म। हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्छ। निवेदन एउटा औपचारिक चिठी हो। यसलाई कार्यालयी चिठी पनि भनिन्छ। विद्यालयमा बिदा चाहिएमा र छात्रवृत्ति पाउनका लागि पनि निवेदन लेख्नु पर्ने हुन्छ। निवेदन लेख्दा सुरुमा दाहिनेपट्टि मिति लेख्नुपर्छ। तपाईँहरूले आफ्नो कापी अगाडि लेख्न थाल्नुभयो भने आफ्नो दाहिने हातको माथि सिरानमा चाहिँ मिति लेख्नुपर्छ है, दाहिने हातपट्टि। तपाईँहरूको किताबमा त्यहाँ देब्रे भनेर लेखिएको छ, तर दाहिने हो। हेर्नुहोस् त, हेर्नुभयो, देख्नुभयो? त्यहाँनिर टाइपिङ मिस्टेक होला त्यो। रोजिता देख्नुभयो? अदिति, क्रिस्टिना, क्षितिज, सबैजनालाई सोधेको, बोल्नुहोस् त, हो कि होइन?
देखिरहेको आमा।
हो, त्यहाँ दाहिने लेख्नुहोस् है, देब्रे भएको छ, दाहिने बनाउनुहोस् है। ल, मिति लेखेपछि एक हरफ छोडेर देब्रेपट्टि जोसँग निवेदन गर्ने हो उसलाई सम्बोधन गर्नुपर्छ। अघिल्लो हप्ता हामीले चर्चा गरिसकेका छौँ, यसलाई म पुनरावृत्ति मात्रै गराउँछु। तपाईँहरू चाहिँ एकदम ध्यान दिएर बस्नुहोस् है। फेरि पढिसकेपछि अन्तिममा म तपाईँहरूलाई यो पढ्न लाउँछु है, अन्तिममा पढ्न लाउँछु, तपाईँहरूले शुद्ध पढ्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। त्यसको लागि चाहिँ अहिले एकदम ख्याल गरेर सुन्नुपर्छ है। ल हेर्नुहोस्, त्यसको ठिक मुनि सम्बोधन गरिएको व्यक्तिको कार्यालय र ठेगाना लेख्नुपर्छ। तपाईँलाई म एकैछिनपछि देखाउँछु है। भाइ बहिनीहरूलाई एकपटक मामु बाबालाई सम्हाल्नु भन्नु न है, आवाज आयो कि तपाईँहरूले सुन्नुहुन्न, अरू साथीहरूलाई पनि हल्ला हुन्छ, ज्ञानी हुनुहोस् न है। ल, तपाईँहरूलाई मैले नोट गरेँ।
म्याम मेरोबाट हो।
खै कसको बाटो हो? भाइ बहिनीको आवाज आइरहेछ। ल, त्यसपछि विषय र त्यसको तल महोदय लेख्नुपर्छ।
म्याम मेरैबाट होला।
त्यसपछि एक वा बढीमा दुई अनुच्छेदमा आफूले भन्न चाहेको कुरा छोटो मिठो भाषामा लेखेर अन्त्यमा निवेदक लेखी आफ्नो नाम लेख्नुपर्छ। तलको पाठमा सच्ची तिवारीले कविता वाचन प्रतियोगितामा सहभागी हुन प्रधानाध्यापकसँग सिफारिस मागेकी छिन्। पढ र पाठबाट थप कुरा थाहा पाइराख भनेर यसमा भनेको छ है। अघिल्लो हप्ता पनि यसलाई हामीले चर्चा गरिसकेका छौँ। अझै पनि एकपटक म तपाईँहरूलाई पढेर सुनाउँछु है। भाइ बहिनीहरू यो एकदमै ध्यान दिनुहोस् क्या। यहाँनिर चाहिँ निवेदन कसरी लेख्ने भन्ने कुराहरू तपाईँहरूलाई उल्लेख गरेको छ। योभन्दा पनि म अहिले पढ्दिनँ, पढेर सुनाइसकेकी छु। अर्को पटक समय भयो भने पढौँला। हामी नमुना नै हेरौँ है त भाइ बहिनीहरू है। ल, दाहिनेपट्टि माथि हेर्नुहोस् त, कापीको, तपाईँहरूको कापीको माथिपट्टि यसरी मिति लेख्नुपर्छ। 2076 03 25 गते लेखेको निवेदन रहेछ है। श्रीमान प्रधानाध्यापक, आदर्श कन्या उच्च मावि विद्यालय भनेको छ है, पाटन ललितपुर। अब एक हरफ छोड्ने तपाईँहरूले आफ्नो कापीमा विषय सिफारिस गरिदिने बारे। महोदय, उपयुक्त सम्बन्धमा म यस विद्यालयको कक्षा 5 मा पढ्ने नियमित विद्यार्थी हुँ। यसरी थाल्नुपर्छ। तपाईँहरूलाई मैले अस्ति अनलाइन कक्षामा उपस्थित हुन नपाएको जानकारी गराउँदै निवेदन लेख्नुहोस् छोटो भनेको थिएँ, सबैले यही सार्नु भएछ। त्यसरी लेख्ने होइन है। म तपाईँहरूलाई त्यसको नमुना चाहिँ लेखेर मेसेन्जरमा पठाइदिन्छु है। अहिले चाहिँ यो हेर्नुहोस् है कसरी लेख्ने रहेछ। मिति दाहिनेपट्टि, अनि त्यसपछि मिति लेखेपछि सम्बोधन गर्ने। हेर्नुहोस् त, श्रीमान प्रधानाध्यापक, अनि त्यसपछि कुन विद्यालय हो त्यहाँ उल्लेख गर्ने, अनि त्यसको मुनि चाहिँ ठाउँको नाम लेख्ने, अनि एक हार छोडेर चाहिँ विषय लेख्ने, सिफारिस गरिदिने बारे, फेरि एक हार छोड्ने, अनि त्यसपछि एक हरफ छोड्ने के हाट भनेको हरफ है, महोदय लेख्ने, अनि त्यसपछि सुरुमा के भनेर लेख्नुपर्छ, उपयुक्त सम्बन्धमा म यस विद्यालयको कक्षा 5 मा पढ्ने नियमित विद्यार्थी हुँ। मैले पढाइ बाहेक विद्यालयका अतिरिक्त क्रियाकलापमा सहभागी हुँदै आएको बेहोरा महोदयलाई अवगतै छ। विद्यार्थीहरूलाई भाषा तथा अभिव्यक्ति कलामा सक्षम बनाउनका लागि सञ्चालन गर्ने वाद विवाद, वक्तृता, अन्ताक्षरी लगायतका क्रियाकलापमा भाग लिएर म सधैँ उत्कृष्ट हुँदै आएकी छु। यो निलो रङमा लेखिएका छन् नि अक्षरहरू, एकदम ख्याल गर्नुहोस् है। शब्द अर्थ पछि हामी पढ्नुपर्छ। तपाईँहरूलाई अप्ठ्यारा लागेका शब्दहरू हुन् यिनीहरू पढ्नको लागि, त्यही कारणले गर्दाखेरि यसरी हाइलाइट गरिदिएको है निलो अक्षरले। शब्द अर्थ पनि हामी पछि पढ्छौँ यसको है। हेर्नुहोस् है, नमुना थाहा भयो, मिति लेख्नुपर्छ दाहिनेपट्टि, देब्रेपट्टि हेर्नुहोस् त यहाँनिर कसलाई सम्बोधन गर्नु हो लेख्ने, अनि ठाउँको नाउँ लेख्ने है, विद्यालयको नाम अनि ठाउँको नाम। त्यसपछि एक हरफ छोडेर विषय, फेरि एक हरफ छोड्ने अनि महोदय, अनि त्यसपछि फेरि एक हरफ छोडेर के लेख्ने भनिएको अनि यो लेख्ने। पहिलो अनुच्छेद सकियो है। आफू कति कक्षामा पढ्दै हो अनि कुन कार्यक्रममा सहभागी हुन जाँदै हो त्यसको बारेमा लेख्ने पहिलो अनुच्छेदमा। ल अब दोस्रो अनुच्छेदतिर जाउँ है त। गत वर्ष रेडियो नेपालले आयोजना गरेको कविता प्रतियोगितामा मेरो कविता सर्वोत्कृष्ट कविताको रूपमा छानिएको थियो। त्यस सफलतामा विद्यालय परिवार, घर परिवार, साथीभाइ तथा आफन्तहरूले हौसला दिएपछि मलाई यस क्षेत्रमा लाग्न अझै प्रोत्साहन मिलेको छ। गुरु गुरुआमाको सहयोगले मैले अझै राम्रा राम्रा कविताहरू पनि लेख्दै आएकी छु। विद्यालयमा छापिने विद्यालयको स्मारिकामा पनि मेरो कविता छापिएको कुरा महोदयलाई जानकारी नै छ। हो, यसरी चाहिँ अब अनुरोध गर्नु पर्यो प्रधानाध्यापकलाई, आफू पहिले के गरेको, आफूले पहिला के गरेको हो त्यो कुरा जानकारी गराउनु पर्यो, अनि मात्रै उत्कृष्ट हो कि होइन भन्ने कुरा थाहा हुन्छ प्रधानाध्यापकलाई है, अनि मात्रै स्वीकृत पाउन सकिन्छ, नत्र भने पाइँदैन है। ल हेर्नुहोस्, तेस्रो अनुच्छेदमा गएर हेर्नुहोस् त, यही असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सामुदायिक प्रहरी ललितपुरले कविता प्रतियोगिताको आयोजना गरेको रहेछ। विद्यार्थीहरूको सृजनशीलता मापन गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिएको रहेछ। विद्यार्थीहरूले कार्यक्रम स्थलमै कविता लेखेर आफैले वाचन गर्नुपर्ने उक्त प्रतियोगितामा म पनि सहभागी हुन चाहन्छु। सो प्रतियोगितामा सहभागी हुनका लागि विद्यालयको सिफारिस आवश्यक पर्ने भएकाले मेरो नाम सिफारिस गरी पठाइदिनु हुन महोदय समक्ष यो निवेदन पेश गरेकी छु। म उक्त प्रतियोगितामा सहभागी हुने अवसर पाएँ भने आफ्नो तर्फबाट उत्कृष्ट प्रस्तुति दिनका लागि सक्दो प्रयास गर्ने बेहोरा महोदयलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। आज्ञाकारी छात्रा सची तिवारी, कक्षा 5। हो, यसरी लेख्नुपर्छ है। बुझ्नुभयो? यसरी बुझ्नुभएको भएन? खै त बोल्नु भएको है, बुझ्नुभयो होला।
बुझ्यो म्याम।
अदिति, क्रिस्टिना बुझ्नु भएको छ? रोजिता बुझ्नु भएको छ? जिसुङ, यौनिका, स्तूप, स्वस्तिका, समन, सबैजनाले बुझ्नु भएको छ त?
गुरुआमा।
ल ल, यसरी अस्ति मैले तपाईँहरूलाई यसरी नै सस्वर वाचन गर्नुपर्छ भनेको, नअड्किकन अब सक्नुहुन्छ? कसले सक्नुहुन्छ पढ्नको लागि? ल हेर्नुहोस्, त्यो अझै पुनरावृत्ति गरौँ, अझै तपाईँहरू म अब सक्छु भन्नुहुन्न। ल हेर्नुहोस् त, मूल पाठमा हामीले बुझ्नुपर्ने कुरा, हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नु पर्ने रहेछ है। यो कुरा बुझ्नुहोस्। निवेदन एउटा औपचारिक चिठी हो, एकदमै औपचारिक, मिलाएर लेख्नुपर्ने हुन्छ। घरायसी चिठी जस्तो धेरै लामो पनि हुँदैन, एकदम छोटो हुन्छ। यसको नमुना म तपाईँहरूलाई म्यासेन्जरमा पठाइदिन्छु लेखेर। अर्को हप्ता म तपाईँहरूलाई नमुनाको लागि स्लाइडमा पनि लिएर आउँला होइन। यसलाई चाहिँ कार्यालय चिठी पनि भनिन्छ अरे। ल हेर्नुहोस् त, यो हामी चाहिँ कक्षा शिक्षकलाई कहीँ जानु पर्यो भने अनुरोध गरेर लेख्नु पर्यो भने चाहिँ प्रधानाध्यापकलाई, कक्षा शिक्षकलाई यसरी लेख्नुपर्छ है। अनि दाईको बिहेमा, दिदीको बिहेमा जानु पर्यो भने, व्रतबन्ध कुनै तपाईँ पूजामा जानु पर्यो भने बिदा चाहिएमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ है।
के भनेको वाट हो?
अब त सक्नुहुन्छ नि है लेख्नलाई। यसरी मिति लेख्ने माथि, अनि श्रीमान प्रधानाध्यापक होइन, अनि श्रीमान अब खेलकुद शिक्षक भन्दा पनि भयो श्रीमान कक्षा शिक्षक, अब कसलाई चाहिँ त्यहाँनिर लेख्नु भनेको छ प्रश्नले त्यही अनुसारको लेख्नुपर्छ है। हामीले चाहिँ श्रीमान प्रधानाध्यापक भनेर सिकेका थियौँ, अनि प्रश्न आउने बेलामा चाहिँ आफू खेलकुद कार्यक्रममा भाग लिनको लागि अनुरोध गर्दै खेलकुद शिक्षकलाई निवेदन लेख्नुहोस् भनेर आयो भने चाहिँ प्रधानाध्यापकलाई लेखेर हुन्छ त? हुन्छ? हुन्छ? खै खै कता हराउनु भयो?
हुँदैन।
गुरुआमा।
हुँदैन नि। कसलाई लेख्नु पर्यो त त्यसो भएदेखि? जसलाई भनेको हो, जसलाई अनुरोध गरेर लेख्नु भनेको हो त्यही लेख्नु पर्यो होइन। खेलकुद शिक्षक हो भने श्रीमान खेलकुद शिक्षकज्यू भन्नु पर्यो, कक्षा शिक्षक छ भने श्रीमान कक्षा शिक्षकज्यू भन्नु पर्यो। तपाईँहरू त अहिले भक्तपुर इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ, अनि त्यसरी लेख्नु पर्यो। अनि गट्ठाघर भक्तपुर भन्नु पर्यो। विषय चाहिँ खेलकुदमा भाग लिन पाऊँ भन्नु पर्यो। महोदय, म यस विद्यालयको चाहिँ कक्षा 5मा पढ्ने नियमित विद्यार्थी हुँ होइन। यसै हप्ता चाहिँ भक्तपुर इङ्ग्लिस सेकेन्डरी स्कुलले सप्ताहव्यापी खेलकुद प्रतियोगिता राखेको रहेछ। मलाई पनि यस कार्यक्रममा अथवा 100 मिटर दौडमा सहभागी गराइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु भनेर पनि यसरी लेख्न सकिन्छ, गर्न सकिन्छ होइन। बुझ्नुभयो भएन? बुझ्नुभयो तपाईँहरूले? हो, यसरी गर्न सकिन्छ है।
बुझे गुरुआमा।
गुरुआमा।
विनम्र अनुरोध गर्दछु। त्योभन्दा पनि पहिला मैले 100 मिटर दौडमा चाहिँ म चाहिँ प्रथम भएको थिएँ पोहोर साल भनेर पनि जानकारी गराउने। अहिले सिफारिस पाऊँ भन्दाखेरि त्यस्तै छ कि छैन नमुना? तपाईँहरूले पनि पहिला के गर्नु भएको थियो त्यसको जानकारी गराउने थोरै, अनि यसमा सहभागी हुन पाऊँ भनेर लेख्नु सक्नुहुनेछ क्या पछि। यसको नमुनामा तपाईँहरूलाई पछि स्लाइडमा देखाउनेछु। अहिलेलाई यति नै है त। अब मुखले भन्दा पनि मैले चाहिँ अहिले तपाईँहरूलाई किताबमा जे छ त्यही प्रस्तुत गरेकी हुँ। पछि तपाईँहरूलाई म यसको नमुनाहरू अझै लिएर आउनेछु है त। तपाईँहरूलाई अप्ठ्यारो लागेको हुनसक्छ, अप्ठ्यारो नमान्नुहोस्, हामी सिक्छौँ अर्को हप्ता, कुनै शङ्का नै छैन, हामी जान्ने हुने है जसरी पनि। हुन्छ हुन्छ हुँदैन? हुन्छ नि है।
हुन्छ।
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नलाई पैसा लाग्दैन होइन, गाली गर्ने मात्रै हो अनलाइनबाट होइन, अरू गर्न सकिन्छ?
गुरुआमा।
सकिँदैन नि त। यो भनेको बोल्न सिक्ने अवसर पनि हो नि होइन। आउँछ भने आउँछ भन्ने, आउँदैन भने आउँदैन भन्ने है। यसरी चाहिँ सम्बोधन गर्ने यता देब्रेपट्टि, अनि एक हरफ छोडेर चाहिँ विषय लेख्ने, महोदय लेख्ने। यो कुरा त थाहा पाउनु भयो तपाईँहरूले। आफू कति कक्षामा पढेको हो, पहिलो अनुच्छेदमा प्रस्तुत गर्ने, के के कार्यक्रममा भाग लिएको हो पनि प्रस्तुत गर्न सकिन्छ। यस्तो प्रश्न आयो भने चाहिँ होइन। अनि एकदमै प्रधानाध्यापकलाई चाहिँ आकर्षित गराउनु पर्यो नि, अनि मात्रै आफू कार्यक्रममा जान पाइन्छ, नत्र भने त आफू मात्रै त्यहाँनिर हुँदैन नि, अरू विद्यार्थी पनि हुन्छन् नि त जानको लागि त, रहर सबैलाई हुन्छ नि। अलि स्वीकृत दिने खालको लेख्नु पर्यो निवेदन लेख्दाखेरि है। अनि यसरी अन्तिममा चाहिँ आफूले आफू निवेदक हो नि त आफू त, अनि आज्ञाकारी छात्रा सजी तिवारी भने जस्तै तपाईँहरूको नाम लेख्न सक्नुहुनेछ, कक्षा 5 भन्ने यसरी। ल हेर्नुहोस् त, शब्दार्थ भन्ने छ। म एकपटक पढ्छु, त्यसपछि म तपाईँहरूलाई पढ्न लगाउँछु है। अर्को हप्ता चाहिँ हामी शब्द ज्ञान पढ्ने नै छौँ। सिफारिस भनेको कसैको काम सफल गर्नको लागि गरिने प्रशंसा र अनुरोध पत्र है। नियमित भनेको सधैँ निरन्तर एकै रूपले चलिरहने हो कि होइन भन्नुहोस् त। अवगतै भनेको थाहै जानकारी भएकै। अतिरिक्त छ क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, पढाइ बाहेकका अन्य थप क्रियाकलाप है। जस्तै सप्ताहव्यापी खेलकुद प्रतियोगितामा के के हुन्थ्यो हाम्रो विद्यालयमा भन्नुहोस् त? बास्केटबल प्रतियोगिता हो, फुटबल प्रतियोगिता, कविता प्रतियोगिता, चेस पनि हुन्थ्यो होइन, चेस कम्पिटिसन होइन, प्रतियोगिता। अनि त्यसपछि गएर विभिन्न खेलहरू होइन, अनि हिज्जे प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता त भएको छैन भन्नुहोस् त हाम्रो विद्यालयमा भएको छ नि है। अहिले पो कोरोनाले कोभिड-19 ले गर्दाखेरि विद्यालय लागेन, त्यही कारणले गर्दाखेरि हामी पछि पर्यौँ है। तैपनि अनलाइन कक्षाबाट भए पनि हामीले पढाइ चाहिँ गरिरहेका छौँ। ल अनि हेर्नुहोस्, अभिव्यक्ति कला भनेको बोल्ने कला, उत्कृष्ट धेरै राम्रो है, सर्वोत्कृष्ट भनेको सबैभन्दा राम्रो, प्रोत्साहन भनेको हौसला प्रेरणा, स्मारिका भनेको कुनै वस्तु वा व्यक्तिको सम्झनामा तयार पारिएको पुस्तक। म सोध्छु है तपाईँलाई अहिले शब्दार्थ, कतिपटक मैले तपाईँहरूलाई लेख्न पनि दिइसकेँ, हामीले दुई तीन चोटि पढिसक्यौँ यो पाठ। आज तपाईँहरूलाई मैले अन्तिम पुनरावृत्ति गराएकी हुँ है। अवसर भनेको मौका, सामुदायिक भनेको समुदाय वा समाजका लागि बनाइएको सृजनशीलता भनेको सृजना वा रचना गर्ने स्वभाव, प्रस्तुति भनेको प्रस्तुत गर्ने वा पेश गर्ने काम। ल अझै एकपल्ट यता आउनुहोस् है, अगाडि है। ल एकपटक अझै म तपाईँहरूलाई पुनरावृत्ति गराउँछु। हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने के लेखिन्छ? निवेदन लेख्नुपर्छ हो। अनि निवेदन भनेको औपचारिक चिठी हो होइन। अनि मिति दाहिनेपट्टि लेख्नुपर्छ, अनि सम्बोधन देब्रेपट्टि, अनि त्यसपछि विषय अनि महोदय लेख्नुपर्छ। एक एक हरफ चाहिँ छोड्नुपर्ने हुन्छ। अनि पहिलो अनुच्छेदमा तपाईँहरू कुन कक्षाका विद्यार्थीहरू हुनुहुन्छ त्यसको बारेमा चाहिँ यहाँ प्रस्तुत गर्ने पहिलो अनुच्छेदमा। अनि के के कार्यक्रममा पहिला तपाईँ भाग लिनुहुन्थ्यो त्यसको बारेमा पनि जानकारी गराउने है। अनि दोस्रो अनुच्छेदमा अझै प्रधानाध्यापकलाई के गर्ने, आफूलाई स्वीकृति दिनको लागि अझै होइन मैले यस्तो गरेको उस्तो गरेँ कि भन्नु पर्यो, केटा भए गरेको केटी भए गरे कि भन्नु पर्यो है। कर्ता अनुसारको क्रियापद पनि राख्नु पर्यो है। अनि यसरी अन्तिममा चाहिँ फेरि हेर्नुहोस् त, यसरी तपाईँ निवेदक हुनुहुन्छ नि जो आफ्नो नाम पनि लेख्ने कक्षा पनि लेख्ने है। अनि यो पाठसँग सम्बन्धित शब्दार्थ भइहाल्यो। यो सबैले स्क्रिन स्टप गर्नु, एकपटक सोध्छु म अनि मात्रै। ल तपाईँहरूलाई मैले अघिल्लो हप्ता पनि के भनेकी थिएँ भन्नुहोस् त, भन्नुहोस् त।
म्याम
हजुर, अघिल्लो हप्ता मैले तपाईँहरूलाई पढ्ने होइन, सस्वर वाचन गराउने भनेको थिएँ होइन, भन्नुहोस् त, हो कि होइन?
म्याम म्याम
आज कसले पढ्ने ल भन्नुहोस् त? प्रश्न सोधौँ।
म्याम सिमन भर्खर आउँदैछ म्याम।
स्तूप तपाईँहरूले भन्नु पर्दैन, आउँदै हुनुहुन्छ, थाहा छ मलाई, सबैलाई याद गरिसकेकी छु मैले है, केही छैन। ल म एकजनालाई सोचेँ, रोजिता हुनुहुन्छ। रोजिता,
हजुर गुरुआमा।
हामीले कसैलाई अनुरोध गरेर लेख्नु पर्यो भने के लेख्नु पर्दो रहेछ ल भन्नुहोस् त?
निवेदन।
निवेदन कस्तो खालको चिठी रहेछ? निवेदन कस्तो खालको चिठी हो ल भन्नुहोस् त? औपचारिक, अनौपचारिक?
औपचारिक।
हो, औपचारिक चिठी हो है। अर्को पनि थियो नि एउटा, घरायसी चिठी हो कि कार्यालय चिठी हो निवेदन?
सी।
ओहो, घरायसी चिठी हो। यौनिका, निवेदन चाहिँ कस्तो चिठी हो ल भन्नुहोस् त? खै भन्नुभएको, कसले भन्नुहुन्छ ल भन्नुहोस् त? ल ए हाँसेर बस्नुहुन्छ ल हेर्नुहोस् त, अनि कहाँ हुन्छ हाँस्ने, चल्ने, अनि पढाएको कुरा नबुझ्ने।
म्याम
हजुर,
म्याम निवेदन भनेको जस्तो कि प्रिन्सिपल सरलाई सूचना दिने होइन
प्रिन्सिपल सरले मैले पढाएँ, प्रिन्सिपल सर भनेर भने मैले।
म्याम? कसैलाई सूचना दिने?
कस्तो खालको निवेदन? कार्यालय घरायसी चिठी हो कि कार्यालय चिठी हो?
गुरुआमा।
निवेदन कुनमा पर्छ? कार्यालयसँग सम्बन्धित चिठी हो कि घरायसीसँग सम्बन्धित चिठी हो? अघि मैले भने भाइ बहिनीहरू पढ्नुहोस् भनेको हो कि होइन? भाइ बहिनीहरू भनेर मूल पाठमा छ नि, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ भनेको होइन है। निवेदन चाहिँ औपचारिक चिठी हो, कसैलाई अनुरोध गरेर लेख्नु पर्यो भने चाहिँ निवेदन लेखिन्छ है। कार्यालय चिठी हो निवेदन भनेको चाहिँ, बुझ्नुभयो भएन? औपचारिक रूपमै लेखिन्छ यो। मैले तपाईँहरूलाई त्यहाँ भाइ बहिनीहरू पढ्नुहोस् धेरै थाहा पाइन्छ भनेर भनेकी थिएन। अनि कसरी लेखिन्छ? मिति सिरानमा लेख्नुपर्छ दाहिनेपट्टि, अनि देब्रेपट्टि सम्बोधन गर्नु पर्यो, अनि एक हरफ छोडेर विषय लेख्नु पर्यो, विषयभन्दा तल फेरि एक हरफ छोडेर महोदय लेख्नु पर्यो, अनि मात्रै के भन्न खोजिएको हो तल लेख्दै जाने, र अन्तिममा निवेदक भनेर आफ्नो नाम लेख्ने भनेकी थिएन। म तपाईँहरूलाई एउटा शब्दार्थ सोधिहाल्छु, तपाईँहरूले घरमा पढ्नु नै भएको छैन क्या। समन हुनुहुन्छ? समनलाई मैले एउटा सोधेँ है, उत्कृष्टको शब्दार्थ के हुन्छ ल भन्नुहोस् त, भन्नुहोस् त। उत्कृष्टको शब्दार्थ के हुन्छ? स्तूप विष्ट, स्तूप, स्तूप। खै पढ्नु भएको? घरमा पढ्नु नै भएको छैन ल हेर्नुहोस् त। घरमा पढ्नु भएको भएदेखि अहिले तपाईँहरूलाई आउँथ्यो कि आउँथेन ल भन्नुहोस् त? घरमा पढ्ने चलनै छैन।
धेरै राम्रो।
धेरै राम्रो हो, उत्कृष्ट भनेको धेरै राम्रो। किताब हेरेर भए पनि भन्नुभयो, धन्यवाद त्यसको लागि। अब एकजनालाई अझै सोध्छु,
मैले त
सर्वोत्कृष्टको कसले भन्नुहुन्छ ल भन्नुहोस् त? सर्वोत्कृष्ट ल भन्नुहोस् छिटो।
म्याम मैले
सर्वोत्कृष्ट सबैभन्दा राम्रो, धेरै राम्रो, उत्कृष्ट, सर्वोत्कृष्ट, सबैभन्दा राम्रो।
सबैभन्दा राम्रो।
मौका, मौकाको शब्दार्थ के हुन्छ? मौका, मौका
अवसर।
अवसर हो। शब्दार्थ पनि हेर्नुहोस् है, मैले त तपाईँहरूलाई छोटो छोटो शब्दार्थ मात्रै भन्नुहोस् भनेको है आज मैले। अरू सिफारिस छ त्यहाँनिर, प्रोत्साहन छ, हौसला, प्रेरणा भन्ने छ हैन। अनि हेर्नुहोस् त्यहाँनिर अरू के के छ? सिफारिस भनेको छ कसैको काम सफल गर्नका लागि गरिने प्रशंसा वा अनुरोध पत्र है। नियमित भन्ने छ सधैँ, निरन्तर, एकै रूपले चलिरहने। अवगतै भनेको जानकारी भएकै है। अतिरिक्त क्रियाकलाप भनेको पढाइ बाहेकका अन्य थप क्रियाकलाप। सुन्नुहोस् है, फेरि सोध्छु म। अभिव्यक्ति कला भनेको बोल्ने कला। उत्कृष्ट धेरै राम्रो, अघि पनि भनेकी थिएँ। सर्वोत्कृष्ट सबैभन्दा राम्रो। प्रोत्साहन, हौसला, प्रेरणा है। स्मारिका कुनै वस्तु वा व्यक्तिको सम्झनामा तयार पारेको पुस्तक। अवसर, मौका। सामुदायिक समुदाय वा समाजका लागि बनाइएको। सृजनशीलता सृजना वा रचना गर्ने स्वभाव। प्रस्तुति प्रस्तुत गर्ने वा पेश गर्ने काम। ल अब एकजनालाई सोध्छु है, एकजनालाई सोध्छु भन्दा पनि अभिव्यक्ति कला भनेको के हो ल भन्नुहोस् त। एकजनाले भन्नुहोस् ल, म भन्छु भन्नुहोस्। अभिव्यक्ति कला, अभिव्यक्ति कला भनेको के हो ल भन्नुहोस् त। अभिव्यक्ति कला हो, प्रस्तुत गर्ने कला हो।
प्रस्तुत गर्ने कला। म्याम बोल्ने।
बोल्ने कला, बोल्ने कला, अभिव्यक्ति कला भनेको बोल्ने कला। ल सबैजनाले, अब सबैजनाले भन्दा पनि एकजनाले चाहिँ कसले पढ्ने, भाइ बहिनीहरू मूल पाठ भन्ने छ, त्यो चाहिँ कसले पढ्ने? म स्क्रिन सेयर गर्छु ल, देख्नु ल। यो चाहिँ कसले पढ्नुहुन्छ ल भन्नुहोस् त एकजनाले म पढ्छु भन्नुहोस्। अस्ति पनि मैले तपाईँहरूलाई पढ्ने मौका दिएको थिएँ नि त, पढ्नुहोस् है घरमा, म सोध्छु अनि म तपाईँहरूलाई पढ्न लगाउँछु, सस्वर वाचन गर्न लगाउँछु भनेर भनेकी थिएँ। ल पढ्नुहोस् त एकजनाले, कसले पढ्ने, कसले पढ्ने? छिटो पढ्नुहोस्, फेरि समय जान्छ। 8 मिनट मात्रै समय छ क्या, छिटो। कोही नपढ्ने रे र लाज मर्दो भइहाल्यो नि, किन नपढ्नु भएको?
म्याम म पढौँ?
को हो भन्नुहोस् त।
म्याम म आयु।
ल आयो पढ्नुहोस् ल, छिटो पढ्नुहोस् है, हामीसँग 7 मिनट छ, तपाईँ 2-3 मिनटमा पढिभ्याउनुहोस् ल, छिटो छिटो।
हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्छ। निवेदन एउटा औपचारिक चिठी हो। यसलाई कार्यालय चिठी पनि भनिन्छ। विद्यालयमा बिदा चाहिएमा र छात्रवृत्ति पाउनका लागि पनि निवेदन लेख्नुपर्ने हुन्छ। निवेदन लेख्दा सुरुमा दाहिनेपट्टि मिति लेख्नुपर्छ। मिति लेखेपछि एक हरफ छोडेर देब्रेपट्टि जो म्याम यो के हो?
जोसँग
जोसँग निवेदन गर्ने हो उसलाई म्याम यो के हो?
सम्बोधन,
सम्बोधन गर्नुपर्छ। त्यसको ठिक मुनि सम्बोधन गरिएको व्यक्तिको कार्यालय र ठेगाना लेख्नुपर्छ। त्यसैपछि विषय र त्यसको तल महोदय लेख्नुपर्छ। त्यसैपछि एक वा बढीमा
त्यसै होइन, त्यसपछि है, त्यसै ऐकार छैन नि, त्यसपछि भन्नुहोस् त।
दुई अनुच्छेद आफूले भन्न चाहिएका कुरा छोटो मिठो भाषामा लेखेर म्याम यो के हो?
अन्त्यमा
अन्त्यमा निवेदन लेखी आफ्नो नाम लेख्नुपर्छ।
निवेदक, निवेदक, निवेदक है, निवेदक, निवेदक जसले लेखेको हो नि निवेदक भन्छ क्या, जसले लेख्ने मान्छेलाई निवेदक भन्छ, निवेदन लेख्ने मान्छेलाई निवेदक भन्छ है। ल
तलको पाठमा सच्ची म्याम यो के हो? सच्ची तिवारीले कविता वाचन प्रतियोगितामा सहभागी हुन प्रधान अध्यापकसँग सिफारिस मागेकी छिन्।
छिन
पढ र पाठबाट थप कुरा थाहा। म्याम यो के हो?
पाइराख, पाइराख।
पाइराख।
आत्तिनु भयो, कस्तो राम्रो। ल मलाई त राम्रो लाग्यो है, एकदम राम्रो लाग्यो। यसरी पढ्नुपर्छ क्या है, एकदम राम्रो हो। कुनै कुनै मात्रै तपाईँ आत्तिएर होइन, त्यो डराउनु भएर मात्रै त्यो तपाईँहरूले उच्चारण गर्न, तपाईँलाई उच्चारण गर्न नआएको होइन। तपाईँले घरमा अझै प्रयास गर्नुभयो भने राम्रोसँग पढ्न सक्नुहुन्छ। म अर्को हप्ता तपाईँलाई अझै म अवसर दिन्छु है। सबै साथीहरूले हेर्नुहोस्, यसरी पढ्नुपर्छ। धन्यवाद है धेरै धेरै भाइलाई। यसरी पढ्ने है सबैजना ज्ञानी भएर, साथीले आज गर्नुभयो म अर्को हप्ता गर्छु भन्ने हिम्मत राख्ने है सबैजनालाई भनेको है। हुन्छ कि हुँदैन?
हुन्छ म्याम।
सबैजना बोल्नुहोस् न, किन नबोल्नु भयो? रिसाउनु भएको?
हुन्छ गुरुआमा।
अलिअलि त माया, अलिअलि गाली त चाहियो नि होइन, भन्नुहोस् त, हो नि है। सबैलाई मेरो माया छ, तर पढ्नु भयो भने अझै धेरै माया गर्छु नि त म।
हो।
समन अनि आयुग, अदिति, आयुगले कति राम्ररी पढ्नु भएको हेर्नुहोस् त, कस्तो राम्रो उच्चारण गर्नुभएको। क्रिस्टिना, क्षितिज, अनि यो सिमोन हो कि साइमोन हो?
सिमन हो म्याम।
सिमोन, अनि स्तूप, स्वस्तिका, यौनिका, जिसुङ, आज यतिजना उपस्थित हुनुहुन्थ्यो। सबैजनालाई धन्यवाद। हामीसँग समय पनि छैन, शब्दार्थ पनि घरमा पढ्नुहोस्। म एकैछिनपछि तपाईँहरूलाई शब्द ज्ञानको गृह कार्य दिन्छु म्यासेन्जरमा है, म्यासेन्जरमा दिन्छु। भाइ बहिनीहरू राम्ररी पढ्नुहोस् है।
म्याम आज रिजोइन गर्नुपर्छ?
निवेदन
गुरुआमा।
पर्दैन। अब हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने चाहिँ के लेख्नु पर्ने रहेछ? निवेदन, यो ख्याल गर्नुहोस्। निवेदन भनेको एउटा औपचारिक चिठी हो भनेर पनि ख्याल गर्नुहोस्। अनि यसलाई कार्यालय चिठी पनि भनिन्छ है। तपाईँहरूले 4 कक्षामा बुवालाई चिठी पढेर आउनुभयो नि, त्यो चाहिँ घरायसी चिठी हो, यो चाहिँ निवेदन हो है। अनि विद्यालयमा चाहिँ बिदा चाहिएमा छात्रवृत्ति पाउनको लागि चाहिँ यस्तो निवेदन लेख्नुपर्छ है। मिति लेख्दा दाहिनेपट्टि सिरानमा के लेख्ने? मिति लेख्ने, अनि सम्बोधन देब्रेपट्टि लेख्ने, अनि विषय महोदय लेख्ने, अनि जे विषयमा निवेदन लेख भनिएको बिचमा राख्ने, अन्तिममा निवेदक जसले चाहिँ निवेदन लेखिएको हो उसले चाहिँ यहाँ लेख्नु पर्यो आफ्नो बारेमा अन्तिममा। ल, अनि हामीले शब्दार्थ पढ्यौँ आज। अनि अर्को हप्ता हामी फेरि यो अभ्यास शब्द ज्ञान पढौँला। आज म तपाईँहरूलाई यो गृह कार्य चाहिँ दिन्छु। धन्यवाद है सबैजनालाई धन्यवाद। भिडियो अन गर्नुहोस् एकपटक, अनि
गुरुआमा।
अर्को हप्ता फेरि अरू साथीहरूको पालो आउँछ है।
हस् म्याम।
हुन्छ गुरुआमा।
है ल अदिति, अर्को हप्ता तपाईँहरूले पनि यसरी नै आयोगले जस्तै पढ्नुपर्छ है। तपाईँहरूको पनि पालो आउँछ।
हुन्छ गुरुआमा।
हामीसँग आज 2 मिनट मात्रै समय छ। कसैलाई केही सोध्नुपर्छ भने सोध्नुहोस् त। केही छ सोध्नुपर्ने जिसुङ?
छैन म्याम।
तपाईँहरूको पनि पालो आउँछ है पढ्ने। ल जिसुङलाई त्यसो भएदेखि अन्तिममा एउटा शब्दार्थ सोधौँ, हुन्छ?
हुन्छ गुरुआमा।
हुन्छ हुँदैन?
हुन्छ।
डर लाग्छ? अवसरको शब्दार्थ के होला भन्नुहोस् त अन्तिममा, सजिलो, छोटो सजिलो।
हजुर।
अवसरको शब्दार्थ, अवसर। हामी चान्स पायो भने जे पनि गर्छौँ भन्छौँ न अङ्ग्रेजीमा। अहिले भर्खर साथीहरूले पनि भएको थियो। अवसरको के हुन्छ? ल कसले भन्ने अन्तिममा? ल जिसुङलाई आएन,
म्याम
म भन्ने।
भनिहाल्नुहोस् न। ल भनिदिनुहोस् एकैचोटि, कसले भन्ने?
मौका। म्याम मौका।
मौका।
सबैले ताली, सबैलाई ताली है।
मकाई।
के छ सोध्नु पर्ने? आजलाई यति गरौँ। सबैले राम्ररी सुन्नुभयो, अलिअलि भए पनि बुझ्नुभयो होला भन्दै अर्को हप्ता फेरि यसलाई हामी पढ्नेछौँ है, शब्द ज्ञान गर्नेछौँ, अभ्यासहरू गर्नेछौँ, छलफल गर्नेछौँ।
छैन म्याम। हुन्छ।
एकजनालाई चाहिँ पढ्न लगाउँछु है फेरि चिठी। एकजनालाई पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद मध्येबाट जुन पनि पढ्न लगाउँछु, तर सबैजनाले अभ्यास गर्नुहोस्। तपाईँहरूको पनि जो कसैको पनि पालो आउन सक्छ, जसको नाम पनि आउन सक्छ, त्यही कारणले गर्दाखेरि एकदम तयार भएर आउने भन्दै के छ सोध्नु पर्ने भनेर अन्तिममा सोध्छु, नत्र भने बाई बाई गरौँ।
छैन।
होइन, गृह कार्य म दिन्छु मेसेन्जरमा एकछिनमा। सबैलाई बाई बाई, नमस्ते, नमस्ते।
म्याम।
घरमा राम्ररी पढ्नुहोस् है त।
बाई गुरुआमा।
बाई बाई, नमस्ते।